नमस्ते एन्ड गुड आफ्टरनुन भन्न चाहन्छु। It's me Maya Limbu महजुको। म असाध्यै आज पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। मेरो भ्लग आज म भ्लगमा देखाउन गइरहेको छु हामी आमा छोरा कहाँ जाँदैछौँ भनेर। साथीहरू, मेरो भ्लग हेर्दै गर्नुहोला, क्यामेरा छोडेर कहीँ पनि नजानु होला, किनभने हामी आमा छोरा आइसकेको छौँ है छोरो हो। आज चाहिँ हामी चाहिँ छोरीको लागि सानो सपिङ गर्न जाँदैछौँ साथीहरू। भोलि हो कि पर्सि चाहिँ प्यारेन्ट्स डे अरे, अनि प्यारेन्ट्स डेमा चाहिँ अनड्रेस लगाएर आउनु भन्नुभएको छ अरे। त्यो भएर हामी चाहिँ छोरीको लागि सानो कपडा सप गर्नु जाँदैछौँ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नु होला। ओइ त नानीको लुगा किन्नु आएको कि खानु आएको यहाँ? खानु आएको। यस्तो चाहिँ हेर्नुहोस् साथीहरू, नानीको आमा नानीको लुगा किन्नु आउँदै खाँदै। यहाँ पनि छ है साथीहरू
झोल मोमो।
झोल मोमो। यसले माथि कन्यामा एक प्लेट मोमो फालेर आएको है, खाँदिनँ कि खाँदिनँ भनेर। तर त्यहाँनिर रस चाहिँ साह्रै टेस्टी थियो है, सुप चाहिँ कस्तो मिठो थियो, दालमुटहरू लगाएको के के भनेर कम्ती मिठो थियो।
सबैको अनुहार हेर्छु, मोमो खाएर मोमो बिग्रे, अनुहार बिग्रेको मैले।
मिठो छैन क्या हो, मिठो छैन क्या हो। ल हेर्नुहोस् साथीहरू, म चाहिँ थुक्पा खान लागेको छु। आज नयाँ होटलको थुक्पा कस्तो रहेछ हेरौँ है। हाम्रो जक्सन चेन्ज भएको छ साथीहरू, जक्सन चेन्ज भएको कस्तो रहेछ ट्राई गरेर हेरौँ।
हजुर खाने अझै।
टेस्टी रहेछ, मिठो रहेछ। कहिले बसेको थिएन यहाँनिर, आजै बसेको।
पिरो।
साथीहरू भोलि हामीले चाहिँ भोलिको लागि छोरीहरूको लागि प्यारेन्ट्स डेको लागि ल कपडा किनिसकेर हामी चाहिँ फर्किरहेको छौँ साथीहरू, हेर्नु ल। जे पनि अनड्रेस लाउनु मिल्छ अरे, मामु एउटा जामा किनिदिनु न भन्न थाल्यो। त्यो भएर मैले चाहिँ छोरीलाई जामा किनिदिएर अनि उसले पनि जामा किनिदिएर हामी चाहिँ अब घर फर्किँदैछौँ साथीहरू, हेर्नु ल। त्यस्तो पैसा आउँछ जान्छ छोराछोरीको लागि होइन गाइस, अरूको लागि हो र छोराछोरीको लागि पो त होइन। म चाहिँ आज बच्चाहरूको टिचर डे रहेछ, के अरे प्यारेन्ट्स डे रहेछ, त्यही भएर मेरो चाहिँ छोरीले 3 साल भइसक्यो बोलाएको, त्यही भएर म चाहिँ यो पालि चाहिँ अब छोरो पनि अलिकति खेल्ने ओर्ने भएको छ, त्यही भएर म चाहिँ योपालि जाँदैछु छोरीको उसको गनगन पुरा गर्न नि म जाँदैछु। समथिङ ढिलो चाहिँ भइसकेको छ, त्यो पनि म जानु चाहिँ जाँदैछु साथीहरू। कस्तो हुँदो रहेछ चुलाचुलीको प्यारेन्ट्स डे देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला।
साथीहरू, हामी चाहिँ त्यहाँनिर थपक्क पुगेर इन्टर हुने क्रममा त्यहाँनिर चाहिँ बच्चाहरूलाई स्वागतको लागि राख्नु भएको रहेछ। उनीहरूले चाहिँ कति मजाले है नमस्ते नमस्ते भनेर हामीलाई welcome गरिराख्नु भएको थियो।
नमस्ते। अब हामी चाहिँ यस्तो मजाले डेकोरेसन गरेको रहेछ ल हेर्नु साथीहरू, म चाहिँ यस्तो हुन्छ जस्तो लागेको थिएन। डेकोरेसनहरू पनि गर्नुभएको रहेछ, welcome मजाले गर्नुभएको रहेछ गेटतिर। म चाहिँ अब भ्लग बनाउँदै बनाउँदै हिँडेँ, कता हो हाम्रो बसाइ चाहिँ उता जस्तो छ है खान्छ।
त्यहाँको विद्यार्थी भाइ बहिनीहरूले हामीलाई न्युज पेपर हातमा दिइराख्नु भएको थियो, किनकि टाइम पासको लागि होला।
मलाई चाहिँ अघिल्लो दिनै मेरो छोरीले भनिरहेको थियो, मामु भोलि आउँदाखेरि चाहिँ अलिक छिटो आउनु, ठ्याक्कै 10 बजे आइपुग्नु अरे, नत्र भए चाहिँ फेरि सरले भन्नुभएको मेरो छोराछोरी कहाँ छ भनेर खोज्नुपर्छ अरे भनिरहेको थियो। नभन्दै ठ्याक्कै म त्यहाँ जाँदाखेरि समथिङ मेरो चाहिँ अलिकति लेट भइसकेको थियो, 10:30 समथिङ कति भइसकेको थियो, तर प्रोग्राम चाहिँ सुरु भएको थिएन रहेछ। तर पनि मैले चाहिँ यस्तो बच्चालाई खोजिरहेको थिएँ, मेरो छोरी कता छ कता छ भन्दै हेरिरहेको थिएँ, तर त्यत्रो बगुन मैले बच्चालाई देखेको थिइनँ, किनभने हाम्रो त एउटा होइन दुई दुईवटा थियो नि त, अब एउटालाई मात्रै हेरेर हुँदैन, दुइटालाई हेर्नुपर्ने हुन्छ।
त्यसपछि हामी चाहिँ गएर त्यहाँ प्यारेन्ट्सहरूलाई बस्नको लागि कुर्सीको व्यवस्था गर्नुभएको रहेछ। अनि हामी चाहिँ त्यो कुर्सीमा गएर बस्यौँ साथीहरू, अनि हेर्दै जानु होला साथीहरू। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ नर्सरीको बच्चाहरूको कति मजाको डान्स हेर्न सक्नुहुन्छ साथीहरू। धान मकै फलौला मुरी मुरी फलौला भन्ने सुन बारुला भन्ने गीतमा बच्चाहरूको नाइस पर्फर्मेन्स थियो साथीहरू। त्यसपछि अर्को थियो समथिङ 4-5 को बच्चाहरूको जातीय पोसाकमा थियो, आफ्नो आफ्नो जातको पोसाक लाउने अनि आफ्नो आफ्नो कस्तो हुन्छ भाषा त्यो पनि बोल्ने थियो। हामीले त्यो पनि हेऱ्यौँ, तर यहाँ चाहिँ मैले सुनाउन सकिनँ किनभने युट्युबमा थाहै होला हजुरहरूलाई।
अलिकति प्रब्लम हुन्छ, त्यही भएर मैले यहाँ तपाईँहरूलाई भोइस सुनाउन सकिनँ साथीहरू।
एक दुईवटा नृत्यहरू हेऱ्यौँ साथीहरू। अनि त्यसपछि यसो हेर्दै बसिरहेको थियौँ। अरूले पनि बच्चाहरू लिएर जानु थाल्नु भएको थियो, त्यही भएर हामी पनि बच्चा लिएर निक्लिने सोचमा म चाहिँ त्यहाँबाट उठ्दै थिएँ साथीहरू। मैले यहाँनिर तपाईँहरूलाई बच्चाहरूको त्यो नृत्य देखाउन सकिनँ, नाटकवाला डान्सहरू थियो थोरै थोरै आफ्नो आफ्नो कल्चरवाला, त्यो मैले तपाईँहरूलाई देखाउन सकिनँ साथीहरू।
यति बेला चाहिँ साथीहरू प्रोग्रामको अन्तिम अन्तिम चरणमा पुगिसकेको थियो। त्यसपछि अनि मैले चाहिँ बच्चाहरू लिएर गएर बच्चाहरूलाई खाजा दिनु हुँदो रहेछ। अनि बच्चाहरूलाई खाजा खुवाइसकेर लिएपछि चाहिँ अनि हामी फोटोसोटो हानेर एक दुईवटा टिकटक बनाएर त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। अनि आजलाई चाहिँ मेरो भ्लग यतिमै टुङ्गाउन चाहन्छु। धन्यवाद।